जयचन्द्र ठाकुर, यहाँ तपाईँको साइट सब इन्जिनियर पोस्टमा आएको हो। आएको लगभग धेरै भएन, 3 महिना हुन लाग्यो अब रनिङ। अब यो बुधबार।
अब यो चाहिँ सडकको अवस्थाको बारे अलिकति भनिदिनुहोस् न। यो हामी कावासोतीको जंगलमा छौँ होइन त, यति बेला पूर्व साइडमा छौँ।
हजुर एकदम, हजुर।
के के हुँदैछ अलिकति मैले पनि देखाएँ होइन, अब तपाईँ आफै भन्नुहोस् न के हुँदैछ।
यहाँ तपाईँको सब ग्रेडको काम भ्याएर अनि अहिले सब बेसको काम भइरह। सब बेसको पनि फाइनल लेयर हो हाम्रो होइन, यो पनि अब भ्याउन लाग्यो। अब केही दिनमै हाम्रो विचार कालोपत्रे गर्नेछ, महिना दिनभित्र।
यो कालो पत्रेको लागि अन्तिम अवस्था हो कि अथवा यो माथि अझै पनि हुन्छ?
यो माथि बेस आउने हो, बेसपछि अब कालोपत्रे आउँछ,
बेस अझै। ए भनेपछि छिटै यो जङ्गलमा पनि अब कालो पत्रै हुन्छ।
1-1.5 महिनाभित्र कालोपत्रे हुन्छ।
अब यो जुन छ नि पुरै यो सडकको जुन फराकिलो छ नि, यसको 4 लेन कि 6 लेन के छ, कसरी बुझ्न सकिन्छ यो लेनको हिसाबमा?
हजुर। हजुर। यो तपाईँको 4 लेन हो, बिचमा डिभाइडर हुन्छ 3 मिटरको, अनि त्यसपछि इन आउट।
ए भनेपछि सुरुमा 2 लेनको हुन्छ
सुरुमा 2 लेन, हजुर
हो। अब अहिले हुँदै गरेको चाहिँ 2 लेन हो, उतापट्टि त्यो साइडमा पनि 2 लेन हुन्छ, 4 लेन।
2 लेन हो, हजुर 2 लेन हुन्छ, हजुर बिचमा डिभाइडर, हजुर एकदम,
यो हो बिचमा डिभाइडर हुन्छ हो। भनेपछि यो जङ्गल एरियामा अलि 4 लेनको
हजुर
होइन, अनि तपाईँको सहरी एरियामा चाहिँ 6 लेनको,
6 लेन हुन्छ, हजुर
6 लेनको हुन्छ। ए ल, अब भनेपछि हामी धेरै पर्खिनु परेन अब यहाँ पिच हुन हेर्नको लागि है।
पर्खिनु पर्दैन, डेढदेखि 2 महिना पर्खिनुहोस्, त्यसपछि फिल्ले गाडी कुद्छ यहाँ।
ल हो, यो चाहिँ अब पिच बेसको लागि बन्दैछ होइन?
यो चाहिँ सर्भिस फाइनल हो।
ए 150वटा भिडियो हालिसकेँ यो रोडको।
ए रोडको बारेमा।
अब दाउनेतिर जाँदैछु, त्यता पनि हाल्ने हो।
अनि हजुर घर कहाँ पऱ्यो त नि?
मेरो चितवन हो, भरतपुर।
चितवन कहाँनिर?
ठिक छ नि त? ठिक छ। ल यति भएपछि झलक झुलुक देखाउनु होइन।